Hello guys, good morning, welcome to my auto vlog। अहिले चाहिँ म ट्याक्क बजार चोक नजिक छु होइन, अटो बनिसक्यो भन्ने कल आएको छ, त्यही भएर चाहिँ म चाहिँ अटो लिन गइरहेको छु। अब हेरौँ अटो बनेछ भने आज दिनमा चलाउनु पर्छ, हिजो अस्ति जस्तै बनेछ भनेर चलाउनु पर्छ भनेर फुर्ती लगाएर के भन्नु गाइज, एकछिन हेरौँ है त। अब त्यहाँ सोरुममै गएर थाहा हुन्छ है। फाइनल्ली अटो चाहिँ आइसक्यो गाइज रोडमा है। ल अटो चाहिँ लिएर आएँ म। अब कतिको चल्छ कति चल्छ भन्ने कुरा त अब त्यो पछि हेरौँला होइन, अब जसरी भए पनि चलाउन छ नि त, त्यही भएर आज चाहिँ लगभग म लिएर आएँ। अब हेरौँ बजारतिर यसो घुमिन्छ। खो कति धेरै दिनपछि अटोमा आइयो गाइज, अर्कै फिल भइरहेछ क्या, धेरै दिन भयो नि त। अत्तरिया बजारको माहौल अहिलेको यस्तो छ चट्ट पारेर। अनि हाम्रो यो 6 लाइनमा चाहिँ धनगढी रोडमा चाहिँ अब यो टक्क लागिरहेछ जाली साली, अस्ति पनि भनेको थिएँ मैले, लगभग यो सब रेडी भइसक्यो यतातिर। त्यहीपछि चाहिँ अब लाइटिङ व्यवस्था पनि हुन्छ होला, त्यो लाइट पनि लाग्छ होला, जे होस् ठिक छ, रमाइलो छ। अहिले चाहिँ यो टक्क म चाहिँ यो अत्तरिया चोकमा पुग्न लागेँ। अब चाहिँ कता जाने त गाइज आज? नयाँ ब्याट्री होइन, काहीँ न काहीँ त जानु पऱ्यो नि त। ल एकछिनमा चाहिँ घुम्नुपर्छ है, टाढै घुम्नुपर्छ, नजिक नजिक त हामी धेरै घुमिसक्यौँ, आज चाहिँ टाढा जानुपर्छ। ल
म भनेको अहिले धनगढी जान लागेको। अनि धनगढी जाने बेला चाहिँ बाटोमा चाहिँ कलश यात्रासँग भेट भयो र कलश यात्रा गइरहेको रहेछ। कलश यात्रामा चाहिँ हाम्रो आमा बुवा दिदी बहिनीहरू चाहिँ चट्ट परेर एकदमै बाजागाजासहित रमाइराख्नु भएको थियो भने उतापट्टि चाहिँ ट्राफिक दाइले चाहिँ भिड हटाउनलाई साइडबाट सहयोग गरिराख्नु भएको थियो भने केही दाइहरूले चाहिँ ब्यान्ड बाजासहित यता बजाइराख्नु भएको थियो। सबै कलश यात्रीहरू एकदमै रमाइलो गर्दै नाच्दै गाउँदै अगाडि बढ्दै हुनुहुन्थ्यो।
अहिले चाहिँ म धनगढी आएको छु गाइज होइन। उति बेला चाहिँ मैले आउने बेला चाहिँ त्यस्तो खासै भिडियो गरेन, किनभने धनगढी त सधैँ आइरहेको हुन्छ नि त, सधैँ होइन भिडियो बनाइरहेको हुन्छ धनगढीको, त्यही भएर चाहिँ मैले उतातिरको भिडियो चाहिँ गरेन। अहिले भनेको चाहिँ म धनगढीको गल्लीमा हराइरहेको छु, त्यही टक्क पारेर गल्ली गल्ली घुमिरहेको छु। तपाईँहरू पनि यस्तो आउनुहोस् घुम्नुहोस्। अहिले म यो धनगढीको गल्लीतिर छु होइन, भित्री भित्री रोडहरू हेर्नु न, यस्तो पार्कहरू मेयर साहबले चाहिँ धेरै राम्रो राम्रो काम गरेछ क्या, यो पार्कहरू बन्दैछ हेर्नुहोस्, यस्तो व्यवस्थित तरिकाले होइन। अनि लाइटिङ सिस्टम माथि हेर्न सक्नुहुन्छ तपाईँहरू, सब लाइटिङ सिस्टम छ। अनि यतातिर कुर्सीहरू टक्क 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 राखिदिएको छ क्या, मान्छेलाई बस्न मजाले रेस्ट गर्न सकिन्छ। यस्तो दामी दामी के हेर्नु न ल, कस्तो राम्रो सबै ठाउँमा छ कुर्सीहरू है। यतातिर ठाउँमा बिचमा बस्ने ठाउँ बनाइदिएछ। धनगढीतिर पनि त्यस्तो खासै चहलपहल छैन। अब यतातिर पनि टक्क पारेर कोही मान्छे भेटाउँछ कि भन्ने आशमा नै बसिरहेको छु म पनि। धनगढीमा पनि छैन हो, छैन त्यस्तो केही सोचे जस्तो माहौल छैन। जे होस् आजभोलि गर्मी लागिरहेछ, बिस्तारै बिस्तारै चाहिँ हाम्रो माहौल पनि तात्तिन्छ, मजा आउँछ। गर्मीमा मान्छे बसिहाल्छ, लास्टै गर्मी हुन्छ होइन। अनि गर्मी भइसकेपछि त मान्छे एकदम बस्छ क्या। बसी बसाइ यसो चलिरहेको छ, टाइम पास गरिरहेको छ। धनगढीको रोड हाम्रो, तर यस्तो सुनसान, के हो यस्तो सुनसान जस्तै छ है। हेर त गाडी चल्दैन यहाँ, यस्तो अवस्था आइसकेको छ, सब सुनसान छ भने हेर। अब मान्छे चाहिँ कोही छैन, यसो बसेर खुट्टा हलाउनलाई चाहिँ यो जुत्ता चाहिँ फाटिसकेको रहेछ यार, खुट्टा हलाउँदा पनि कसले देख्छ भन्ने लाज, के गर्ने गाइस, अब यस्तै छ। ओइ गाह्रो छ। अहिले भनेको म टक्क धनगढी भाटभटेनी भन्दा हल्का अगाडितिर र राजपुर र भाटभटेनीको बिचमा चाहिँ बसिरहेको छु होइन, टक्क पारेर। अनि मेरो अटो चाहिँ यहाँ छ, अटो त छ, अटोमा प्यासेन्जर छैन, यस्तो अवस्था आइसक्यो होइन हाम्रो। के कसरी गरेर खाने हो कि यार, कसरी खाने हो, के कमाउने हो भन्ने कुरा होइन।
यो अटोमा पनि केही छैन यार आजभोलि। पहिला पहिला होइन हल्का फुल्का मान्छे आन्छे हुन्थ्यो, अहिले त यत्तिको गाह्रो भइसकेको छ कि अब गाह्रो भयो भनेर पनि भन्न पनि गाह्रो छ क्या। लास्टै तनाव भइसक्यो गाइज होइन अहिले त। अब यहाँदेखि अत्तरिया खाली खाली जाउँ भने कसरी जाउँ होइन, मान्छे लगेर जाउँ भने मान्छे कहाँबाट लगेर जाउँ होइन।
बात तो सही है।
लास्टै तनाव भइसक्यो। अटो चाहिँ यहाँ राखेर म चाहिँ कुरिरहेको छु धनगढीको 6 लाइन रोडमा। यस्तै छ गाइज, के गर्ने त है, अब यस्तै छ, तनाव छ, गाह्रो छ। अहिले चाहिँ म धनगढीको ठ्याक्क माया मेट्रो हस्पिटल अगाडि पुगेछु। तिन चारजना मान्छे लिएरै आएको थिएँ अहिले चाहिँ म होइन अत्तरियादेखि। योपालि चाहिँ मैले पेसेन्जर पाएको थिएँ गाइज, राम्रै भएको थियो। अब जाने बेला चाहिँ यहाँदेखि चाहिँ दुई तिनजना पनि मिल्यो भनेपछि भनेर चाहिँ माया मेट्रो हस्पिटल अगाडि चाहिँ कुरिरहेको छु। अब हेरौँ त है। हाम्रो यो अत्तरिया चोकमा आज विरोध प्रदर्शन र्याली रहेछ, तर यो के छ भने चाहिँ के लेखेको छ उता, गृहमन्त्री रमेश लेखक राजीनामा दे, अन्तर्जातीय विवाह जोडीको रक्षा गर। के हो त यस्तो, के को हो खासमा? जात व्यवस्था मुद्दा के हो यो? भेदभाव भयो भनेर हो किन हो दाइ? के के हो यो बुझ्नै सकिएन।
अहिले एउटा के रौनियार भन्नेलाई यता मधेसमा
हजुर हजुर,
उसले अन्तर्जातीय बिहा गरेको, बिहा गरेर काठमाडौँ लगेको, उमेर पुगेको, बिहा दर्ता गरेको, अनि घुम्नलाई हनिमुन मनाउन मुम्बई गएको, त्यहाँबाट चाहिँ प्रहरी लगाएर रमेश लेखकले समातेर त ल्याउन पठाएको छ क्या।
ए समातेको, ए त्यो त अत्याचार ए, सबै कुरा भइसकेपछि, विवाह दर्ता भइसकेपछि होइन।
त्यो त अत्याचारै हो नि एउटा। विवाह दर्ता भइसक्यो, कानुनमा अदालतमा बिहा भइसक्यो, केटाकेटीको मन चित्त बुझ्यो, गऱ्यो होइन।
त्यही त त्यही त त्यही त, बिहे दर्ता भइसकेपछि ठिकै हो,
त्यसमा पनि एउटा सत्ताको दुरुपयोग गरेर जाति अहङ्कार राखेर त्यो चाहिँ राम्रो होइन भनेको ठिकै हो।
ठिकै छ। यता हेर्नुहोस्
जिल्ला पैसा र पहाडको उनको त्यो नेहा रौनियारको बुवा नेपाली काङ्ग्रेसको गाउँ इकाइ कमिटीको सदस्य र एउटा व्यापारी भएको कारणले उहाँको चोटसितै गृहमन्त्री रमेश लेखकसँग भागेका कारणले गृहमन्त्रीको निर्देशनमा यो सदस्य चमार र नेहा रौनियारलाई तलब गर्ने बहानाले उहाँले दम्पति विवाह नाबालिग विवाह भनेर विवाह नाबालिग मुद्दा अदालतमा उहाँले दर्ता
गृहमन्त्री रमेश लेखक राजीनामा दे किन हो?
उहाँ एक प्रहरी भएकै कारणले नेहा रौनियारको परिवारले चल्न लगाएको, परिवारले पनि समाजले पनि अहिलेको नेपाल सरकार र गृहमन्त्रीले पनि त्यो चाहिँ आइटी प्रणाली प्रेसर गरेर यहाँबाट उनीहरू भागेर इन्डियाको
खै
हमला गया।
मुम्बई जाँदा पनि उहाँहरूले त्यहाँबाट पक्रेर ल्याएर त्यहाँको एयरपोर्टमा इन्डियन प्रहरीले तपाईँहरूको के हो भनेर बुझ्दाखेरि त्यहाँ त्यो जोडीले हामी यसरी विवाह गरेर आएका हौँ र त्यो विवाह यिनीहरूले हामीलाई एकसाथ बस्न दिँदैन भनी विरोध गरिसकेपछि नेपाल प्रहरी त्यहाँबाट नाकाम भएर नेपाल फर्केको र त्यहाँबाट ती जोडी आफै घुम्दै आफै कपिलवस्तु आइरहेको, अहिले चाहिँ काठमाडौँमा लुकीछिपी बसिरहेको अवस्था र अहिलेको प्रशासन र उहाँको आमा बुवाले पनि अब यी कुरा तपाईँहरूले अगाडि बढाउनुहुन्छ भने तपाईँले गाइड गर्छौँ भन्ने कुरोका धम्की त्यो जोडीलाई दिएको।
के भयो हो रे?
गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको छ र त्यो जोडीलाई न्याय दिनका लागि हामी यो विरोध प्रदर्शन गरिरहेका छौँ र यो विरोध प्रदर्शनमा जात व्यवस्था उन्मोचन नेपालका केन्द्रीय सदस्य विकेश नेपाली हुनुहुन्छ, त्यस्तै गुणराज दमाई हुनुहुन्छ, त्यस्तै हाम्रो।
यहाँनिर चाहिँ पछाडि चाहिँ विरोध प्रदर्शन र्याली रहेछ, भइरहेको छ यस्तो होइन। सानोतिनो कुरा कहिले के कहिले के होइन, नेपालमा के गर्नु त हजुर, कानुनै त्यस्तै छ। धेरै बोल्न चाहेन मैले, जे देखेँ त्यही भिडियो गरिदिएँ मैले पनि होइन। टक्क चोकमा भइरहेको थियो। अहिले चाहिँ म चाहिँ आफ्नो कामतिर लागौँ नि त, यतातिर कहाँ काम छोडेर होइन, जे जस्तो भयो भने आफ्नो कामतिर लाग्ने हो गाइज। म चाहिँ अब आफ्नो कामतिर लागेँ।
अहिले भने 4 बजिसक्यो गाइज, अब चाहिँ बस पार्कतिर लाग्नु पर्यो हो है। यसो बस पार्कतिर गएपछि के हुन्छ कि, यो चाहिँ हाम्रो टक्क पहाड रोड हो, पहाडदेखि गाडी साडी आएको होलान् भन्ने यसो मनमा लागिरहेछ होइन। त्यही भएर चाहिँ चट्ट एकचोटि बस पार्कतिर जानु पर्यो। पेसेन्जर पायो भने त राम्रै हुन्छ बस पार्कमा है, पाएन भने त गाह्रो पनि हुन्छ बस। अनि आज के रहेछ त हौ बस पार्कमा, बाइकै बाइक छ त हौ, प्रचार प्रसार के हो बाइकहरूको यहाँ त डम्म है, खत्रै लगाएको त, गएर बुझिहाल्नु पऱ्यो के हो के हो भनेर। अहिले चाहिँ म टक्क बस पार्कमा छु होइन। बस पार्कको तालमेल भनेको यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँ होइन। टक्क पाहाडतिरबाट गाडी साडी आएका छन्, सबै मान्छेहरू आफ्नो आफ्नो उसमा लागि परेका छन्, तर हात पर्ने के होइन क्यारे, त्यही पनि टाकटुक मिलिहाल्यो, कुरो कहानी भइहाल्यो भने चाहिँ चट्ट हुन्छ गाइज। ल त एकछिन बस पार्कको बसाइ छ, त्यही पछि हेरौँ है।
हेलो गाइस, हामी सत्यवतीको स्टुडेन्ट हो। अनि हामी यहाँ दादाको उसमा अटोमा चढेको, एकदमै दामी हुनुहुन्छ। यहाँ सबै आउनु होला यो अटोमा। हामी पनि चढेको कि नै।
धेरै पैसा दिएर जाने होला।
ल भन गाइस, ल भन। हामीलाई त फ्रीमा पनि लगिदिनु भएको छ है, बस्नु होला। एकजना पाँचजना बसेपछि एकजना फ्री।
नम्बर दिनु त, नम्बर छ।
यहाँ नम्बर छ है, नम्बर यहाँ हेर्नु होला।
एउटा घर चाहिँ आइसक्यो।
हामीलाई दादा घुमाउनु लगिदिनुहुन्छ माथि, हामीलाई फ्रीमा। यसो त भन्नु।
तिमीहरू घर आएर
अँ, मेरो घर दाइ उतानिर हो मेरो घर।
अगाडि
अँ, यहीँ अगाडि हाम्रो घर आयो, घर आयो, घर आयो, घर आयो। ल ल, धन्यवाद।
छिटो आउनु होला अटोमा।
हामीलाई फ्रीमा चढाउनु भयो कि
हामी फ्रीमा आएको छु।
भन्।
जाऊ तिमीहरू। उत्रेन।
अहिले भनेको चाहिँ टक्क स्कुलको बहिनीहरूलाई छोडेँ मैले, 9 क्लासमा पढ्ने बहिनीहरू रहेछन् होइन। अनि एकछिन भ्लग बनाइरहेको छु म, बनाउनु हुन्छ त भन्दाखेरि चाहिँ बहिनीहरूले चाहिँ आफैले हुन्छ त भनेर बनाइहाल्यो होइन। अनि बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। बहिनीहरूलाई चाहिँ भिडियो पनि हेर्नु भनेको थिएँ मैले होइन, हेर्छौ होला पक्कै पनि होइन। त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला, यसो साथ सपोर्ट चाहिँ चाहियो है गाइज। अहिले भनेको म त्यो गरिमा छु टक्क, अब चाहिँ बजारतिर लागेँ। अहिले चाहिँ म टक्क पारेर धनगढीमा छु होइन। धनगढीमा पछाडितिर देख्न सक्नुहुन्छ रातिको समय चाहिँ होइन। यस्तो पारेर हाम्रो चाहिँ टक्क पारेर लाइटिङ सिस्टम चाहिँ एकदम रमाइलो भइरहेको छ होइन। जता हेरे पनि झिलिमिली हो के, यहाँ त राति हो कि दिउँसो होइन। यस्तै विकास हुन्छ भन्न खोज्या हो क्या मैले, गर्नुपर्छ होइन। सबैले गऱ्यो भनेपछि यस्तो हुन्छ क्या। मैले यो होइन कि हाम्रो यहाँ मात्र छ होइन, यो अहिले मात्र भएको होइन, यो विकसित क्षेत्रमा होइन यस्तै हुन्छ नि त। त्यो हाम्रो धनगढीमा सुदूरपश्चिममा पनि भएको छ। यस्तो चाहियो भने सबैले गर्न सक्छ होइन। टक्क पारेर एकदम रमाइलो छ क्या होइन। पछाडि हेर्नु त ब्याकग्राउन्डमा चाहिँ दमदार। आज चाहिँ एकदम राति नै भइसक्यो गाइज, धेरै नै ढिला भयो के हो, 8 बजिसक्यो बजारतिर होइन। म चाहिँ अहिले धनगढी गएको थिएँ नि त, धनगढीबाट आउने बेला चाहिँ लेट भएर हो। अब चाहिँ म चाहिँ घरतिर चट्ट लागियो। अनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भनेपछि भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ ड्याम हानिहाल्नु पर्यो क्या। तपाईँहरू सब्सक्राइब गर्नुहुन्न मलाई थाहा छ, भिडियो हेर्नुहुन्छ होइन, सब्सक्राइब गरिदिनु पर्यो गाइज, साथ सपोर्ट चाहियो। अनि अब चाहिँ भनेको चाहिँ हामी भोलिको भ्लगमा भेटौँला। आजलाई चाहिँ यति नै गरौँ। हस् त, good night, bye bye, see you guys.